नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
कार्यालय प्रमुख नापी अधिकृत हुनुहुन्छ यस निकायको। आइसकेपछि भएका परिवर्तनहरू के हुन्, कस्ता सेवाहरू अहिले सेवाग्राहीलाई तपाईँहरूले दिइरहनु भएको छ, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
अब धन्यवाद। अब यो नापी कार्यालय प्युठान चाहिँ हाम्रो चाहिँ नापी विभाग अन्तर्गत र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको चाहिँ कार्यालय भएको भएर चाहिँ यसको विशुद्ध सेवा प्रवाह कुरामा चाहिँ जग्गा सम्बन्धी चाहिँ प्राविधिक सेवाहरू पर्दछन्। जस्तै अब तपाईँको जग्गाको किता काट, अब नक्साहरूसँग सम्बन्धित सेवाहरू, अनि फिल्ड रेखाङ्कन सम्बन्धी सेवाहरू र यी कामहरू गर्दाखेरि आउने अन्य सुधारका प्रक्रियाहरूका सेवाहरू चाहिँ नापी कार्यालय प्युठानले दिँदै आएको छ। यो चाहिँ नापी विभागको अद्यावधिक अन्तर्गतको कार्यालय पर्छ र यहाँ अब नाप नक्सा नभए पनि नक्सा सम्बन्धी र जग्गा सम्बन्धी चाहिँ अद्यावधिकको टेक्निकल कामहरू चाहिँ भइरहेको छ।
तपाईँ गएको आर्थिक वर्षमा पनि यतै हुनुहुन्थ्यो। गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो, यो आर्थिक वर्षमा कसरी अगाडि बढ्ने र गएको आर्थिक वर्षमा जनताले केही गुनासोहरू गरेको अवस्था, सेवा प्रवाहको विषयमा केही छ सर?
खासमा यो गएको वर्षमा चाहिँ हामीले यो भूपयोग नियमावली 2079 आइसकेपछि चाहिँ जग्गाको वर्गीकरण नभएको भएर चाहिँ खासै सेवा प्रवाहको अपर्च्युनिटी हामीलाई मिलेन, सेवा प्रवाह त्यति गर्न सकेनौँ हामीले। यद्यपि अब नक्सा प्रिन्ट लगायतका अन्य सेवाहरू चाहिँ दिइरहेको थियौँ। हाम्रो नापी कार्यालय दिने मुख्य सेवा, अद्यावधिक कार्यालय दिने मुख्य सेवा चाहिँ सेवा प्रवाह भइरहेको थिएन र अहिले आएर चाहिँ केही पालिकाले चाहिँ वर्गीकरण गरेको अवस्था र सरकारले पनि जग्गाको चाहिँ किता काटको लागि चाहिँ भूपयोग नियमावली 2079लाई संशोधन गरिसकेपछि चाहिँ सेवा प्रवाह अलिकति बढेको, सेवा गरेको चाप अलिकति बढेको छ। गुनासोको हकमा चाहिँ नापी कार्यालय प्युठानमा आएको आज चाहिँ लगभग 2 वर्ष समथिङ 1 महिना पुग्न लाग्यो र यो अवधिभर कुनै पनि सेवाग्राहीले चाहिँ सेवा प्रवाह ढिलो भयो अथवा सेवाग्राहीलाई चाहिँ नापी कार्यालय प्युठानमा आएर सेवा लिँदाखेरि चाहिँ दुःख भयो, अप्ठ्यारो भयो भन्ने खालको चाहिँ गुनासो म ठाउँ चाहिँ आइपुगेको छैन र बाहिर पनि आइपुगेको छैन भन्ने चाहिँ मेरो विश्वास हो।
बिचौलियाहरूको बिकबिकी कम गराउनका लागि भएका प्रयासहरू खास के हुन् त? नापी मालपोतमा विकृति विसङ्गतिहरू छन् भनेर अहिले पनि भनिन्छ, त्यो सुधारका लागि के गर्नुभएको छ?
अब खासमा हाम्रो यहाँ चाहिँ के छ भन्दा सेवा प्रवाहको हकमा चाहिँ यहाँ एकदम धेरै चाप हुने कार्यालय होइन र अहिले चाहिँ यहाँ चाहिँ के छ भने कुनै पनि सेवाग्राही आएर सेवा प्रवाह लिँदाखेरि नापी कार्यालयमा चाहिँ कुनै पनि हिसाबको चाहिँ उसले एक्स्ट्रा पैसा तिर्नु पर्नेदेखि लिएर एक्स्ट्रा समय खर्चिनु पर्नेदेखि लिएर झन्झट हुनेदेखि लिएर अथवा कुनै कर्मचारीले चाहिँ राम्रोसँग चाहिँ सेवा दिँदाखेरि चाहिँ दिन नसकेको अथवा उनीहरूलाई चाहिँ उनीहरूको समय लिएको यस्ता खालका समस्याहरू चाहिँ हामीले आउन दिएका छैनौँ। सकेसम्म जो व्यक्ति आउनुहुन्छ उहाँको चाहिँ अब मिनिमम टाइम त हुन्छ कुनै पनि काम गर्न लाग्ने र त्यति टाइम चाहिँ उहाँहरूले कुर्नुपर्ने भयो। त्यसपछि चाहिँ उहाँहरूको काम लगत्तै सकाएर चाहिँ हामीले पठाउने गरेका छौँ र त्यो हिसाबले चाहिँ यहाँ समस्या छैन। र बिचौलियाको हकमा पनि अब यहाँ फेरि के छ भने यहाँ चाहिँ बिचौलियाहरूको हकमा चाहिँ अब त्यो उहाँहरू लिखत तयार गर्नुहुन्छ, आउँछ र जान्छ। र हाम्रो बिचौलिया र नापी कार्यालयले गर्दा चाहिँ स्पेसली चाहिँ नापी कार्यालयले गर्दाखेरि चाहिँ सेवाग्राहीले दुःख पाएको त्यो भन्ने चाहिँ छैन।
समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ सबै निकायसित, त्यो कस्तो रहेको छ सर?
समन्वय राम्रैसँग भइरहेको छ। कुनै कुनै सेवा प्रवाहका क्रममा कहिले कहिले चाहिँ केही जटिलताहरू अप्ठ्याराहरू आउँछन्। त्यो हिसाबमा चाहिँ हामीले हाम्रो नापी कार्यालय प्युठानको चाहिँ माथिल्लो निकाय नापी विभागसँग हामीले समन्वय गरेर पनि केही समस्याका समाधानहरू निकाल्ने गरेका छौँ सेवा प्रवाह क्रममा।
नेलिस त्यसै गरेर मेरो किता लगायतका कार्यक्रमहरू केही रहेका छन् यहाँ लागू भएको अवस्था हो?
अहिले नापी कार्यालय प्युठानमा चाहिँ त्यो सेवा अहिले चाहिँ हामीले दिइरहेका छैनौँ र यो आर्थिक वर्षदेखि चाहिँ हामीले दिने प्रयास गरिरहेका छौँ र त्यसको नेलिस लागू गर्नको लागि चाहिँ पूर्व तयारी गर्नुपर्ने हुन्छ, डाटा क्लिनिङ लगायतका कामहरू। र त्यो पूर्व तयारी चाहिँ अहिले हाम्रो तल फाँटमा सरहरूले गरिराख्नु भएको छ पूर्व तयारीहरू र सम्भवतः हामी यो वर्षमा चाहिँ नेलिस र मेरो किता चाहिँ लागू गर्ने भन्ने चाहिँ सोचमा छौँ।
सेवाग्राही आउनुहुन्छ यहाँ सेवा लिनको लागि, उहाँहरूलाई बस्नको लागि, पिउनको लागि शौचालयका कुराहरू, नेटका कुराहरू, अन्य सुविधाहरू सबै रहेको अवस्था हो कि होइन? कन्जस्टेन्ट पनि छ भन्ने गुनासा पनि सुन्छौँ, के भन्नुहुन्छ?
अब यहाँको हकमा चाहिँ त्यस्तो गुनासो नहुनु छैन जस्तो लाग्छ मलाई, किनकि सेवाग्राहीहरू आएर बस्ने चाहिँ टेबल कुर्सीहरूको व्यवस्था राम्रोसँग हामीले गरेका छौँ र उहाँहरूको लागि शौचालयको व्यवस्था पनि राम्रो छ। सार्वजनिक शौचालय यहाँ पछाडिपट्टि हामीले छुट्टै व्यवस्था गरेका छौँ र त्यसको सरसफाइ पनि हामीले दिनौँ गरिरहेको छौँ। र मलाई लाग्छ धेरैजसो कार्यालय सरकारी कार्यालयहरूमा चाहिँ म आफू पनि कार्यालयहरूमा डुल्दाखेरि चाहिँ यहाँको जस्तो शौचालयको व्यवस्था चाहिँ अरू ठाउँमा त्यति सफा शौचालयको व्यवस्था अरू सबै ठाउँमा नहोला जस्तो पनि लाग्छ मलाई, त्यति गरेको छु। र
स्थानीय तहले जुन सिफारिस पठाउँछ, दिन्छ यहाँ तपाईँहरूलाई सेवाग्राही लिएर आउनुहुन्छ, सबै सिफारिसहरू सत्यमै आधारित हुन्छन् भन्ने हुन्छ सर कि कुनै झुटा पनि रहन्छन्? त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब यस्तो छ, जस्तो कुनै कुनै कुराहरू झुटा हुन् भनेर हामीले भन्न सक्ने ठाउँहरू हुन्छ। जस्तो हामीसँग भएका डकुमेन्टहरू र उताबाट सिफारिस गर्दाखेरि उहाँहरूले त्योसँग सम्बन्धित हिसाबले सिफारिस गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा केही चाहिँ चेक गर्ने ठाउँ हुन्छ र त्यो हिसाबमा चाहिँ हामीले उहाँहरूले शुद्ध हिसाबले चाहिँ सिफारिस गर्नुभएको हो होइन चाहिँ थाहा हुन्छ हामीलाई। अब केही केही कुराहरू हुन्छन् जुन चाहिँ जस्तो हामीले चाहिँ थाहा नपाउने कुराहरू, जस्तो त्यो व्यक्तिको कुनै कुनै पर्सनल डाटा छ, त्यो चाहिँ हामीसँग त्यो उसको त्यसको विवरण छैन भने त्यो कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन सर।
थप अन्य कुन कुन कुराहरू अब तपाईँहरूलाई हुनुपर्छ यस कार्यालयमा र अझ राम्रो तरिकाले तपाईँहरूले कार्य सम्पादन अगाडि बढाउन सक्नुहुन्थ्यो?
अब अहिलेसम्म त कार्य सम्पादन राम्रोसँगै भइरहेछ, सेवाग्राहीको सेवा प्रवाह चाहिँ राम्रै भइरहेछ होइन। अब यस कार्यालयमा भौतिक हिसाबको चाहिँ त्यस्तो एकदमै आवश्यकता खासै देखिँदैन, किनकि संरचनादेखि लिएर यताउता र सेवाग्राहीलाई स्पेसको कुराहरूदेखि लिएर त्यो कुरामा चाहिँ हामीले त्यस्तो अप्ठ्यारो छैन। अब केही कन्स्ट्रेन्टहरू चाहिँ हुन्छन् जहाँ पनि होइन। अब त्यस्ता कन्स्ट्रेन्टहरूमा चाहिँ अब थोरै चाहिँ अब अलिकति यो प्रक्रियागत हिसाबको चाहिँ अलिकति झन्झटिलो छ कि जस्तो लाग्छ मलाई। जग्गा प्रशासन थोरै अलिकति यसलाई चाहिँ अब माथिबाट काम भइरहेको होला, पक्कै पनि आउने दिनहरूमा त्यो पनि सुधार होलान्।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।